हेलो एन्ड नमस्ते, my name is Hari. अर्को एउटा वाक अराउन्ड भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईँलाई सेगमेन्टमै सबैभन्दा कम मूल्यको इभी देखाउनेछौँ। हेरौँ कस्तो छ त केई X3 pro गाडी। Before starting the video, let me tell you one thing. यसको मूल्य मैले अघि भने जस्तै सेगमेन्टमा नै सबैभन्दा कम छ। यसको मूल्य मात्र 46,79,000 रहेको छ। यो गाडीको इन्ट्रीमै भित्र छिर्ने बित्तिकै अलिकति अपिलिङ फिल छ। यसको यो स्टेरिङ व्हिल एडजस्टेबल हो, यसलाई हामीले आफ्नो साइज अनुसार मिलाउन सकिन्छ। सो यसको ड्यासबोर्ड चाहिँ प्लास्टिक मेटेरियल छ, सफ्ट टच छैन। र हामीले यहाँ डोरमा देख्यौँ भने वुडन फिनिस छ र सबै इलेक्ट्रोनिक्स कन्ट्रोलहरू सबै यहाँबाट हामीले पाउँछौँ। सो अनि यसको इन्फोटेनमेन्ट सिस्टमको कुरा गर्नुपर्दाखेरि चाहिँ 10 इन्चको यहाँ सेन्टरमा छ भने अर्को इन्स्ट्रुमेन्ट क्लस्टर 7 इन्चको हामी यहाँ पाउँछौँ, which is nice visible छ, राम्रोसँग देखिन्छ है। अनि त्यसपछि यसको एसी फ्लो चाहिँ डबल जोन छ, प्यासेन्जर सिट र ड्राइभर सिटको छुट्टा छुट्टै आफ्नै अनुसार कन्ट्रोल गर्न सकिन्छ। AC zone, dual zone AC छ र यसमा हामी वायरलेस चार्जर पनि पाउँछौँ र यसमा हामीले वायरलेस चार्ज गर्न सकिन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने अलिकति पियानो डिजाइन टाइप यहाँ हामीले बटमहरू पाउँछौँ। यसको यो ड्राइभिङ मोड चेन्ज गर्ने नब पनि मलाई अलिकति क्वाइट नाइस लाग्यो। यहाँ पनि क्रोम दिएको छ र यहाँभित्र हामी धेरै क्रोम एलिमेन्टहरू डोरमा पनि यहाँ सेन्टर कन्सोलमा पनि पाउँछौँ। अनि यो तल बुट स्पेसहरू पनि यसमा प्रशस्तै छ। डोरहरूमा पनि हामीले वाटर बोतल स्पेस पाउँछौँ, राम्रै पाउँछौँ। सो अनि हामीले माथि यता कुरा गऱ्यौँ भने यसमा चाहिँ इलेक्ट्रोनिक भिजन रुफ छ। आजभोलि आइरहेको गाडीमा मलाई राम्रो लागेको चाहिँ सिट क्वालिटी। यसमा थाई सपोर्ट र ब्याक सपोर्ट एकदमै राम्रो छ यो गाडीमा पनि, एज युजल अरू गाडीमा जस्तै यसमा पनि सिट सपोर्ट र ब्याक सपोर्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र यसको सिट पनि इलेक्ट्रोनिकल्ली हामी यो एडजस्ट गर्न सक्छौँ। अब हाइट अनुसार चाहिँ यसलाई मलाई ठिकै लाग्यो। र यसमा कसैलाई यो सिट माथि गराएर चलाउनु पर्ने छ भने चाहिँ अलिकति कम नै हुँदो रहेछ। अब मेरो साइजलाई चाहिँ यसको हेडरुम पनि राम्रै लाग्यो। यसमा फ्रन्टमा जस्तै रियरमा पनि प्यासेन्जरलाई पनि एकदमै राम्रो स्पेस छ। सिट क्वालिटी अगाडि र पछाडि सेम छ। सो यसको क्वालिटी एकदमै राम्रो छ, लेदर क्वालिटी। अनि यसको सपोर्ट पनि पछाडि पनि अगाडि जस्तै राम्रो छ। सो हामीले इन्टेरियर त यसको हेऱ्यौँ, अब यसको एक्सटेरियरको बारेमा र मोटर ब्याट्रीको बारेमा पनि कुरा गर्छौँ। एक्सटेरियरमा हामीले फ्रन्ट लुकको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले प्रोजेक्टर हेडल्याम्प विथ एलइडी डिआरएल पाउँछौँ। सो फ्रन्टमा हेर्दाखेरि चाहिँ बल्की लुक छ यसको पनि। बिचमा हामीले केहीको लोगो पाउँछौँ। सो तल चाहिँ यहाँ हामी चार्जर र यहाँ क्यामेरा छ। यो तलको बम्परको तल हामीले कार्बन फाइबर फिनिस पाउँछौँ र यहाँ काईको ब्याच पनि छ, अलिकति युनिक ब्याच छ यो चाहिँ। यसको एक्सटेरियरमै थप कुरा गर्नुपर्दा यसको टायर 18 इन्चको अलय व्हिल छ। सो अनि ग्राउन्ड क्लियरेन्स चाहिँ यसको मलाई एकदमै राम्रो लाग्यो। यसमा 183 ग्राउन्ड क्लियरेन्स पाइन्छ, which is quite good. नेपालको बाटोहरूलाई चाहिँ यो दामी नै हो। यो बडी क्लाइडिङले यो गाडीलाई अझ सेफ्टी बनाउँछ। रफ बाटोहरूमा चाहिँ यसलाई हामीलाई कोरेनोबाट चाहिँ यो बडी क्लाइडिङले बचाउँछ। यसको साइड प्यानलको कुरा गर्नुपर्दाखेरि यसको टर्न इन्डिकेटर यही ओआरभिएममै इन्टिग्रेटेड छ। सो यहाँ हामी क्रोम देख्न सक्छौँ फ्रन्टदेखि ब्याकसम्म नै। सो हामीले फ्रन्ट र साइड प्यानलको बारेमा कुरा गऱ्यौँ, अब पछाडि हेरौँ है त। यहाँ बिचमा हामीले फेरि केहीको लोगो छ। यहाँ माथि हामीले ठुलो एउटा स्पोइलर पाउँछौँ र ब्रेक लाइट यहाँ इन्डिकेट गरिएको छ र बिचमा यहाँ पनि क्रोमको प्रयोग गरेको छ, which is quite good, राम्रो देखिएको छ। 360 लिटरको बुट स्पेस पाउँछौँ र यो अगाडिको फोल्ड पनि गरेर ठुलो पनि बनाउन मिल्छ। फिचरहरूकै बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले चल्तीका कारहरूमा हुने सबै फिचरहरू यो गाडीमा छ, जस्तो कि 360 camera, hill hold, cruise control, यस्ता फिचरहरू यो गाडीमा छ भने यसका अलावा यसमा वायरलेस चार्जर, इलेक्ट्रोनिक सनरुफ, अघि हामीले कुरा पनि गरिसक्यौँ, डुअल जोन एसी, यो सबै कुराहरू यसमा पाइन्छ। लक्ष्मी ई मोबिलिटीले ल्याएको यो गाडी प्राइस अनुसार र यसको साइज र मोटर पावर अनुसार चाहिँ यो अति बेस्ट नै लाग्यो मलाई, दामी नै लाग्यो। As you can see the car, यो कारको साइज तपाईँहरूले देखिहाल्नुभयो। यो चाहिँ कम्प्याक्ट एसयुभी हो। It has got 120 kilowatt of motor. यो चाहिँ यो सेगमेन्टमा अरू गाडीहरूमा चाहिँ 99 किलोवाटको मोटर छ भने यसमा चाहिँ 120 किलोवाटको मोटर छ। यो चाहिँ अरू गाडीको तुलनामा चाहिँ यसमा पावर चाहिँ अझै राम्रो हुनेछ। ब्याट्रीको कुरा गर्नुपर्दा यो गाडीमा 53.6 किलोवाटको ब्याट्री छ। एज पर एनएडिसी क्लेम यो गाडीलाई एकपटक फुल चार्ज गरेर 370 किलोमिटरसम्म चलाउन सकिन्छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो गाडीलाई चाहिँ 30देखि 80 प्रतिशतसम्म चाहिँ मात्र 30 मिनटमा चार्ज गर्न सकिन्छ डिसी फास्ट चार्जरबाट, which is quite good. हामीलाई हाइवेहरूमा पनि ट्राभल गर्दाखेरि त्यति अप्ठ्यारो हुँदैन यो गाडी लिएर जाँदा। केहीको वाक राउन्ड भिडियो आजलाई यति नै। यसको लङ टर्म भिडियो पनि हामी बनाउने नै छौँ। सो तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो अटोको डिजिटल च्यानलमा जोडिदिरहनु होला। Thank you so much. This much for today. Bye bye, signing off.